शुक्रबार साँझ बसेको व्यवस्थापिका संसद बैठकमा एकीकृत माओवादीका सांसद शक्तिबहादुर बस्नेतले बिनियोजन बिधेयक २०७२ माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल पूर्व नै प्रस्तावित बजेट भूकम्प प्रभावित क्षेत्रका साथै शान्ति प्रक्रियाको टुङ्गो लगाउँदै आर्थिक सामाजिक परिवर्तन गर्ने गरी आउनु पर्ने भए तापनि यसको खिलाफमा बजेट आएको प्रति आपत्ति जनाउनुभयो। आफूहरूले असहज परिस्थितिका बेला सरकारका राम्रा कामहरूलाई सघाउने प्रयत्न गर्दा गर्दै पनि सरकारले यस्तो वातावरण बनाउन नसकेको उहाँको तर्क थियो।
सिद्धान्ततः हामीले संसदीय व्यवस्थाको परिमार्जित स्वरूपको बारेमा चर्चा गरिराखेका छौँ। व्यवहार तह सङ्क्रमणकालको एउटा विशिष्ट परिस्थितिबाट हामी गुज्रिराखेका छौँ। यो दुवै सन्दर्भलाई दृष्टिगत गर्दा बिनियोजन विधेयकका कमीहरूलाई, बिनियोजन विधेयकका सीमाहरूलाई करेक्सन गर्नेतर्फ ध्यान पुग्नु पर्दछ सरकारको। हामीले गम्भीरतापूर्वक यो कुरा उठायौँ।
बिनियोजन बिधेयक २०७२ माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद राधाकृष्ण कँडेलले मन्त्रालयहरूले छुट्याएका योजनाहरूको बारेमा स्पष्ट हुँदै राष्ट्रिय योजना आयोगले निर्धारण गरेका कार्यक्रमका आधारमा बजेट आए नआएको बारे समेत खुलस्त हुनुपर्ने धारणा राख्नुभयो।
मन्त्रालयले राष्ट्रिय योजना आयोगसँग जुन सहमति लिनुपर्ने हो त्यो सहमति लिइरहेको एउटा अवस्था देखेको चाहिँ छैन। राष्ट्रिय योजना आयोगको गठन आदेशमा जुन कुरा उल्लेख चाहिँ छ कि मन्त्रालयहरूले सहमति लिनुपर्ने कुरा जुन चाहिँ छ कार्यान्वयनको निम्ति र योजना आयोगले निर्देशन दिन सक्ने कुराहरू चाहिँ छ, ती कुराहरू पनि कार्यान्वयन हुन सकिरहेका छन्।
बैठकमा आफ्नो धारणा राख्दै राप्रपा नेपालका सांसद सुशील कुमार श्रेष्ठले बिनियोजन बिधेयक पुस्तिका सांसदहरूको हातमा नपर्दै छलफलमा भाग लिनुपर्ने आफैमा दुखद भएको बताउनुभयो। यससँगै नेपाली कंग्रेसका सांसद कमल पङ्गेनीले यस वर्ष सरकारप्रति आम नेपालीहरूले भूकम्पपछि सरकारको योजना कस्तो आउला भनेर कुरेर बसेको अवस्थामा संयुक्त सरकारको सफल प्रयास हुनुपर्ने बेलामा बिनियोजन विधेयकको शीर्षकमाथिको छलफललाई अवरोध पुर्याउनु गलत भएको धारणा राख्नुभयो। छिटो बजेट पास गरेर पुनर्निर्माण तथा नवनिर्माणमा जुट्नु आजको अपरिहार्यता भएकोले छिटो बजेट पास गर्नुपर्ने छलफलमा भाग लिने सांसदहरूको सुझाव रहेको थियो।